एउटै आत्मा शिव ईशु तथा बुद्ध श्री कृष्ण अल्लाह, ठुलो सानो भनी बिनसिती मूर्खमा चल्छ हल्ला। कसको ठुलो कसरी किन के छैन उत्तर दिँदैन, त्यस्तै जातिप्रति पनि ठुलो सानोको देखिँदैन। कसले ल्यायो बिउ कुरीतिको बोट कसले उमार्यो, कसले कसका हृदय मनका खेतमा टन्न सार्यो। मौका पायो मलजल मिल्यो लट्टियो झाङ्गिएर, खायो लाग्यो रमरम निशा भन्न थाल्यो लुहेर। मेरो ठुलो म पनि हुँ ठुलो, सानो तिम्रो तिमी हौ, ताङ्रा जत्रै म छु तिमी भने पाजी टाटे सिमी हौ। जित्नै पर्ने जसरी तसरी जित्नकै मात्र धामा, जातै अर्को त्यही कलहले पानी बारिन्छ मामा। नाउँ बेग्लै तर जगतमा धर्म बेग्लै हुँदैन, हत्या हिंसा कहीँ पनि कुनै धर्म हो मानिँदैन। अत्याचारी कुमति मनले धर्मको नाम पारी, पूजा भन्ने चलन छ अझै प्राणीको ज्यान मारी। पूजा भन्ने चलन छ अझै प्राणीको ज्यान मारी। यो कविता हाम्रा बाबा स्वर्गीय प्रेमसागर बरालद्वारा रचना गरिएको ईश्वर एक नाम अनेक। यो कविता विद्रोह कविता सङ्ग्रहबाट लिइएको हो। यहाँ ईश्वर सबै एउटै हुन्, जसको नामबाट पूजा गरे पनि, जसको नाम लिएर भक्ति गरे पनि जाने ठाउँ एकै हो। ईश्वरले कसैलाई निचा देखाउँदैनन् र कसैलाई ठुलो पनि बनाउँदैनन्। जात जाति बिचमा भेदभाव ईश्वरले गराएका होइनन्, यो त मानिसले नै गराएको हो। यस्तो कुप्रथाको अन्त्य हुनुपर्छ। मानिस भएर मानिसलाई हेलाको दृष्टिकोणले हेर्न हुँदैन। जातीयताको आधारमा म ठुलो त सानो भनेर हेला गर्ने कुप्रथालाई हटाइनुपर्छ। अनि पूजाको नाउँमा जनावरको हत्या गरेर ईश्वर खुसी हुन्छन् भन्ने खालको धारणा त्याग गर्नुपर्छ। ईश्वरका लागि पशु र मानिस सबै सन्तान उत्तिकै बराबर हुन्। त्यसैले हिंसा गरेर धर्म कमिन्छ भन्ने धारणा पनि अन्त्य हुनुपर्छ भन्ने उहाँको अभिव्यक्ति छ। नारीलाई सम्मान गर्नुपर्छ, नारीकै सृष्टि हो यो जगतमा, नारी नभए सृष्टि सम्भव छैन भनेर नारीलाई पनि इज्जत गर्नुपर्छ भन्ने खालको भावना कवितामा उल्लेख गरिएको छ। हाम्रा बाबा समाजमा रहेका कुरीति कुप्रथाहरूको विरुद्ध अगाडि बढिराख्नु भएको थियो, तर कालले पर्खिँदो रहेनछ। उहाँको लक्ष्य पुरा नभइकन उहाँले धरतीबाट बिदा हुनु पर्यो। साथीहरू, उहाँको स्मरणको लागि भए पनि उहाँले लेखेका कविताहरू ध्यानपूर्वक सुनिदिनुहोला। अन्तिमसम्म कविता सुनिदिनु भएकोमा र भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हाम्रा पिताजीका कविताहरू सबै वाचन गरेर हजुरहरू समक्ष पुर्याउने जमर्को गरिरहेकी छु। हजुरहरूको माया सदैव यसरी नै पाइरहँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। मेरा कविताहरू, मेरा लेख रचनाहरू सुन्नको लागि अनि हेर्नको लागि मलाई फलो गरिदिनु होला। म फेसबुक मार्फत यहाँहरूलाई हाम्रा पिताजीका भावनाहरू यसरी नै सुनाउँदै जानेछु। हस्त, भिडियो लामो हुन लाग्यो, यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।